हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूको हाल खबर के छ सुनाउनुहोस्। एकदम ठिकठाक छ यतातिर, ज्यानलाई आराम छ कि छैन? कुराल भ्लगमा तपाईँहरूलाई स्वागत छ है। आज एकदम लङ टाइम पछि भिडियोमा आइरहेको छु। तपाईँहरूको दिन कस्तो बितिरहेछ, के छ, के गर्दै हुनुहुन्छ सुनाउनुहोस्। आज चाहिँ म चाहिँ यतिखेरको बसाइमा चाहिँ मजाले निरन्तर बाहिरको हावा लिन चाहँदैछु, गइरहेको छु है, बाटोतिर छु, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले भिडियोलाई हेर्नुभयो कि नै, कहाँतिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, गर्मीमा ड्युटीमा हुनुहुन्छ कि रुमतिर हिँड्नुहुन्छ भन्नुहोस् है साथीहरू। आजको यात्रा चाहिँ अलि टाढै छ भनौँ होइन, लङ समयपछि भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला। म कहाँ जाँदैछु, के गर्दैछु सबै तपाईँहरूलाई देखाउने छु भन्न चाहेँ है। अहिलेलाई चाहिँ म चाहिँ बाटोमा हिँडिरहेको छु। अबको दिनदेखि तपाईँहरूलाई सधैँ भिडियो ल्याउने छु भन्न चाहेँ, किनभने मेरो अब ड्युटीले गर्दाखेरि पनि भिडियो बनाउने अवसर नमिलेको साथीहरू, त्यो भएर पनि अलि गाह्रो भइरहेको थियो भन्न चाहेँ है। अनि के छ आजभोलि कुवेततिर त धेरै गाह्रो छ साथीहरू, एकदम जोगिएर काम गर्नुहोला भन्न चाहेँ। अलि कुवेतमा रक्सीको कारणले धेरैजना साथीहरूको ज्यान गुमाएछन्। तपाईँहरू यस्तो काम चाहिँ नगर्नुहोला, परदेशमा भए पनि अर्काको देशमा है, यसो मदिराहरू खाने काम चाहिँ नगरौँ साथीहरू। एकदम आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर यो गर्ने काम चाहिँ नगर्नुहोला है भन्न चाहेँ। बाँकी भिडियो चाहिँ पुरा भिडियोमा बन्नुहोला। म कहाँ जाँदैछु आज भिडियोमा बनिरहनु होला, सबै देख्न सक्नुहुनेछ, पुरै देखाउँछु है त। हेलो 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 हेलो, हेर्नुहोस् यहाँ एकदम गाडीको चर्को भिड छ साथीहरू। बाटो क्रस गर्दाखेरि एकदम ध्यान दिनु होला भन्न चाहेँ है। ल हिँडिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ लागिरहेको छु निरन्तरतिर है। यताको दृश्य एकदम अहिले चाहिँ राम्रै देख्न सक्नुहुन्छ है। कुवेतमा चाहिँ अहिले रक्सीले गर्दाखेरि एकदम मान्छेहरू जोखिम भइरहेछन् साथीहरू। यसो गरेर नखानु होला अर्काको ठाउँमा है। आफ्नो जिन्दगीभन्दा ठुलो चाहिँ केही पनि हुँदैन होइन। सबै जिन्दगी छ भने आफ्नो ज्यान चाहिँ छ भनेपछि सब कुछ छ, ज्यान छैन त केही छैन। यो कुराहरू एकदम ध्यान दिएर काम गर्नु होला चाहिँ जता भए पनि कुवेतमा बस्नुहुने सबै साथीहरू है। इलिगली रूपमा अहिले धेरै एकदम चेकिङको प्रभावहरू परिरहेछ साथीहरू। एकदम ज्यानलाई चाहिँ केयर गर्नुहोला भन्न चाहेँ है। आजको यात्रा चाहिँ अलिक लामो होला जस्तो लागिरहेछ, तर पनि भिडियोमा बनिरहनु होला। तपाईँहरूलाई सकेसम्म म देखाउन चाहन्छु भन्न चाहेँ है। अब म त्यहाँ जाँदैछु। ड्युटीबाट आउँदाखेरि नुहाइ धुवाइ गरियो साथीहरू, खानासाना बनाउँदा बनाउँदै टाइमले भ्याइएन, त्यो भएर अलिकता ढिला भयो भन्न चाहेँ। अहिले तपाईँको कुवेतको टाइम हेर्ने हो भने ठ्याक्कै तपाईँको 6 बजिसकेको छ है।
हेर्नुहोस् ल, गाह्रो छ हौ साथीहरू जिन्दगी काट्नलाई। के गर्ने भने जस्तो छैन, सोचे जस्तो छैन। आमामा भएर हिँड्दै गर्मी भइसक्यो है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यता हिँड्दा हिँड्दै गर्मी भइसक्यो, उता पुग्दा के होला त, कस्तो होला, मलाई त थाहै पनि छैन यार। गाह्रो छ हौ जिन्दगी गरी खानलाई। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। एउटा सानो नासो ल्याएको छु, यो नासो चाहिँ अलिक ठुलो भयो कि साथीहरू, एउटा भेट्टा ल्याएको थिएँ, त्यसलाई चेन्ज गर्न जाँदैछु म विशेष। अनि अर्को कुरा चाहिँ के हो भने यता गार्डनतिर जाँदैछु, गार्डनतिरको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। गर्मीले एकदम पसिना पसिना भइसकेको छु म चाहिँ। हेरौँ है अब त्यहाँ जाउँ। मान्छेहरू पनि यहाँ हिँड्नलाई नै गाह्रो छ हेर, चिप्लिने हो कि गर्मीमा, एकदम गर्मी भएर हैरान भइसकेछ। हेरौँ, गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। अब एउटा हाम्रो समूहको सानो मिटिङ छ, त्यहाँसम्म उपस्थित हुनेछु। त्यहाँ गयो भने कस्तो प्रक्रिया र रियाक्सन के आउनेछ सबै हेर्न सक्नुहुन्छ। आज चाहिँ अलि केही धाँधली नै होला जस्तो छ साथीहरू, भिडियोमा बनिरहनु होला, अनि मात्रै थाहा पाउनुहुनेछ त्यहाँ के के हुँदैछ भनेर है। जान लागिरहेको छु, गाह्रो छ एकदम, गर्मी भइरहेछ होइन। त्यहाँभित्र जानेछु, तपाईँहरूलाई सकेसम्मको मनोरञ्जन म दिन चाहनेछु है। म जाने भनेको मार्केट चाहिँ लगभग लगभग आइसकेको छु साथीहरू। ल बन्द भयो कि खुला छ, अब म जाँदैछु, त्यहाँ गएर लाइट चेक गरेछु अनि आउनेछु है साथीहरू। हेर्दै गर्नुहोला तपाईँहरू, भिडियोमा बनिरहनु होला है। म जानेछु त्यहाँ। फाइनली म लिन आइरहेको थियो, चेन्ज गरेर आइसकेँ, हेर्न सक्नुहुन्छ, भेटायो। अब चाहिँ चेन्ज गरेर यता आइरहेको थियो, चेन्ज गऱ्यो, लिएर आइसकेँ। अब काउन्टरमा जान्छु, रिटर्न गर्छु है। एनएस कम्पनीमा आएको थियो म, अब यहाँबाट अब अर्को लिएर गयो, हेर्दै गर्नुहोस् है। अब सामान पनि चेन्ज भयो गाइस, सामान चेन्ज गरेर हिँडिसकेँ। अब लागिँदैछ यसो गार्डनतिर, हेरौँ कस्तो हुन्छ गार्डनतिर रियाक्सन कस्तो आउँदैछ है। भिडियोमा बनिरहनु होला, जाँदैछु। हेर्नुहोस् यहाँ दिदीबहिनीहरू पनि टन्नै छन्। यहाँ सामान पनि एकदम अफर लागिरहेको गाइस। यहाँ त हिँड्ने बाटो पनि छैन हौ, कति कराइरहेका छन् यार मान्छेहरू, एकदम भिड छ यार। साँझ परिसक्यो गाइज है, अँध्यारो छ यतातिर त। भन्न चाहेँ म चाहिँ हिँडिरहेको छु होइन, अब जाँदैछु गाइज है। निरन्तर हिसाबमा बनिरहनु होला भिडियोतिर भन्न चाहेँ। यो गाडीले चाहिँ किन मलाई पछ्याएको भनेको त यसका बारे उता उता जाँदै रहेछ त। भाइ पिलगुडी, हाँ? नेपाली दाजुभाइहरूले किन अर्काको देशमा आएर गाइज यस्तो काम चाहिँ नगर्नु होला भन्न चाहेँ। धेरैजना अकालमै ज्यान गयो। अकालमै ज्यान गुमाउनु भनेको राम्रो कुरा त होइन, होइन। एउटा मान्छेहरू काम गर्दा गर्दै अब केही गाह्रो अप्ठ्यारो भयो, काम असामयिक केही घटना घट्नु र एउटा त्यो चाहिँ एउटा इन्जोय रमाइलोको घटना घट्नु भनेको धेरै सरी यार, दुर्भाग्यको कुरा हो, होइन। यसरी घटना चाहिँ घटाउनु हुँदैन अर्काको ठाउँमा परदेश है। हामी भनेको धेरै टाढा छौँ अहिले, होइन, कति सात समुद्र पारीको यो चाहिँ आफ्नो कर्मभूमि छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो बालबच्चा, आफ्नो आफन्तहरू सबै जति आफ्नो देश छोडेर यति टाढा आइसकेपछि यस्तो गलत बाटोमा हिँड्नु भनेको एकदम नराम्रो काम हो। साथीहरू, तपाईँहरू पनि आइन्दादेखि यहाँभन्दा पहिला अब जे जस्तो भए पनि भयो, यहाँभन्दा पछि नगर्नु होला यस्तो काम। कुवेतमा नियम पनि एकदम टाइट हुँदैछ, तपाईँहरूलाई थाहै छ, होइन। कुवेत सरकारले कति नियमहरू उल्लङ्घन गरिरहेछ है, एकदम कडा कारबाही छ, कडा चेकिङ छ। तपाईँहरू जहाँ भए पनि एकदम सुरक्षित साथ रहनुहोला, आफ्नो केयर गर्नुहोला, कमाएर राम्रोसँग आफ्नो बालबच्चा घर परिवारहरूलाई खुसी दिने काम चाहिँ गर्नुहोला। यो बेफाल्टु दुनियाँदारीको कुरा गरेर अरूको कुरामा कसैको लैलैमा त्यस्तो चाहिँ नलाग्नु होला भन्न चाहेँ म है। यति भन्दै अब साँझ पनि परिसक्यो साथीहरू, अब रुममा गएर फेरि त्यही हो, होइन, आफ्नो ड्युटी चयनको लागि हरेक कामहरू गर्नुपर्छ, खानासाना बनाउने खाने है गर्नुपर्छ। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले एक्लै छु, अब हिँड्दैछु, अब हेरौँ गार्डनतिर पुग्छु, त्यहाँ एउटा सानो मिटिङ छ, त्यहाँतिर जान लागिरहेको छु म है।